साथीहरू दर्शक नमस्ते। फेरि पनि साथीहरू म सदाको जस्तो साथीहरू कान्छीको साथीहरू रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू यहाँनिर भने साथीहरू आखिरमा भने कान्छीलाई एकदमै ठुलो समस्या परिसकेको छ साथीहरू पक्कै पनि। किनभने साथीहरू कान्छीले भने आफ्नो इज्जत दाउमा राखेर साथीहरू सागरलाई निकालेका हुन्छन् साथीहरू। तर यो कुरा भने आफ्नो श्रीमान यानि कि सागरलाई पनि भन्न सकेका छैनन्। र पक्कै पनि साथीहरू अब भने भन्दा पनि साथीहरू सागरले अब यो कुरोलाई कसरी चाहिँ लिन्छन् त साथीहरू। पक्कै पनि साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला र हाम्रो भिडियो कहाँसम्म पुग्दा रहेछ त साथीहरू त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउन नभुल्नु होला त साथीहरू। आउनुहोस् भिडियोलाई सुरु गरौँ है त।
बुढो, तिमी किन यति धेरै निराश भयो कि भन त? हेर, तिमी यसरी निराश भएको म हेर्न सक्दिनँ। म त तिमीलाई खुसी देख्न चाहन्छु, तर तिमी त म छुटेदेखि नै खुसी छैनौ। रातभरि पनि मसँग केही कुरा नै गरेनौ। के भयो तिमीलाई भन त? के भयो?
केही भएको छैन। अहिले हामीलाई ढिला हुन्छ, निस्क्यौँ।
हेर बुढो, मलाई थाहा छ,
साथीहरू कान्छीलाई भने एउटै कुराले भने पिरोलिरहेको छ साथीहरू, आफ्नो इज्जत गुन्डाले लुटेको कुराहरूले साथीहरू कान्छीलाई एकदमै ठुलो साथीहरू समस्या दिइरहेको छ। अब भने साथीहरू यो कुरा भनौँ या नभनौँ भन्ने भएको छन् साथीहरू कान्छी। र कान्छीले साथीहरू आफूले जानेर त्यो कुरा गरेका हुँदैनन्। पक्कै पनि साथीहरू के लाग्छ त साथीहरू यो कुराले गर्दाखेरि अब सागरलाई कतिको असर पर्छ या पर्दैन त?
म नहुँदा तिमीले धेरै कुराहरू भोग्नु पर्यो। तिनै कुराहरूलाई लिएर तिमीलाई आफ्नो जीवनदेखि नै दिक्क लागिरहेको होला। हेर, यदि तिम्रो ठाउँमा म हुन्थेँ भने नि म त उहिले नै हरेस खाइसकेँ। तर तिमीले त हिम्मतका साथ कस्ता कस्ता लडाइँहरू जितेकी छौ। म जस्तो निर्दोष मान्छेलाई त्यति ठुलो अपराधको सजायको भागीदार हुनबाट बचाएकी छौ। अनि त्यस्तो हिम्मतवाली महान मान्छे यसरी निराश भएको सुहाउँछ? सुहाउँदैन। हाँस त एकचोटि, तिमी खुसी भइदेऊ न बुढो।
हजुरलाई त्यस्तो लागेको होला, मलाई केही भएको छैन, म खुसी छु। जाउँ न हामी, बाहिर श्याम दाइ हामीलाई कुरिरहनु भएको छ।
साथीहरू यता भने सागरलाई थाहा भइसकेको छ पक्कै पनि साथीहरू कान्छी अब पहिलेको जस्तो आखिरमा किन कुरा गर्न चाहेका छैनन् त सागरसँग। पक्कै पनि साथीहरू सबै कुरा हुनु त अब भने बिस्तारै कुरा सबै कुरा सागरले थाहा पाउनेछन्। तर भने कान्छीले सागरसँग राम्रो कुरा गरेकै हामीले देख्न सकिएको छैन है त।
दाइ, राम्रोसँग जानु है। अनि हामी यहीँ बसौँ कि गाउँ जाउँ?
जे गर्नुपर्छ त्यही गर्ने, मैले सबै कुरा हिजो भनिसकेँ।
सागर, मेरो छोरा,
मेरो छोरा रे? अबदेखि आइन्दा तपाईँले यो मुखबाट मेरो छोरा सागर भन्ने शब्द ननिस्कियोस्। मलाई छोरा भन्दैन।
सागर मेरो छोरा।
साथीहरू पक्कै पनि अब भने सागरले भने अब आफ्नो भाइ र आफ्नो आमाले कति धेरै हेला अनि घृणा गर्छन् त साथीहरू। पक्कै पनि साथीहरू आफू नभएको बेलामा भने साथीहरू कान्छीले यति धेरै नेगेटिभ बुझेका हुन्छन् साथीहरू र यति धेरै भनेका हुन्छन् कि साथीहरू त्यो कुरा कान्छीको मुखबाट सागरले सुनेका होइनन्, कान्छीको आमाको मुखबाट सुनेका हुन्। तर पनि साथीहरू आफ्नो भाइ र आमालाई अब पनि साथीहरू सागरले के अब सदाको लागि छोडेकै हुन् त? पक्कै पनि साथीहरू अब पनि पक्कै पनि साथीहरू आमा र भाइलाई पनि सागरले साथीहरू माया चाहिँ मारिसकेको छ नै त।
दाइ अहिले तातो रिसमा हुनुहुन्छ, छोडिदिनु।
तारा सन्तोष, अस्ति नै तेरी भाउजूले दाइ जेलबाट छुटेर ल्याएपछि तिमीहरूको वरिपरि राख्दिन, तिमीहरूलाई मुखै देखाउँदिन भन्थे बाबु। त्यसले माइतबाट उता उतै बेपत्तै पारिदियो भने हामीलाई कसले हेर्छ छोरा? हामी कहाँ जानु? मैले मेरो छोरा सागरको मुख कहाँ देखाउँ बाबु?
आमा, त्यस्तो हुँदैन कि, चिन्ता नगर्नुहोस् न। भाउजूले हामीलाई माफ गरिदिइसक्नु भएको छ त। दाइ मात्रै हो हामीसँग रिसाउनु भएको। त्यही पनि भाउजूले दाइलाई सम्झाउनु भयो भने दाइले पनि हामीलाई माफ गरिदिइहाल्नुहुन्छ नि। त्यसैले चिन्ता नगर्नुहोस्।
साथीहरू पक्कै पनि कान्छीको मन भने साथीहरू एकदमै केले बनेको छ साथीहरू, एकदमै साथीहरू कोमल छ साथीहरू। र पक्कै पनि साथीहरू आफूले गल्ती साथीहरू आफूलाई गरेको गल्ती पनि साथीहरू अरूलाई सजिलैसँग माफ दिन्छन् साथीहरू। कान्छी कति महान व्यक्ति भनेर हामीले यहाँबाट स्पष्टसँग हामीले बुझ्न र देख्न सकिन्छ साथीहरू। र पक्कै पनि तपाईँहरू पनि कान्छीको फ्यान अनि सागरको फ्यान हुनुहुन्छ भने सक्दो भिडियोलाई सेयर गर्न भने चाहिँ नबिर्सिनु होला है त।
नानी, अस्ति नै अस्ति नै तपाईँले भनेका कुराहरू मैले केही विश्वासै गरिनँ, तर अहिले आएर मलाई तपाईँले भनेको कुरै सत्य हो जस्तो लागिरहेको छ। अहिले यो बेलामा मलाई मेरो ससुराबाले पनि धेरै साथ सपोर्ट दिइराख्नु भएको छ। यदि केही गरी मेरो बुढाले त्यो चण्डिकालाई ल्याएकै हो रहेछ भनेदेखि तपाईँहरू सबैजनाले मलाई साथ दिनुपर्छ है। म तिनीहरू दुईजनालाई त्यसै छोड्दै छोड्दिनँ।
यसरी त छोड्नै भएन नि भाउजू।
साथीहरू पक्कै पनि अब तपाईँहरूलाई आजको भाग के कस्तो लाग्यो साथीहरू, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ साथीहरू। र पक्कै पनि साथी हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथीहरू हामीसँग जोडिनका लागि नबिर्सिनुहोला। र विशेष गरी तपाईँहरूलाई कान्छी भाग 320 कस्तो लाग्यो त प्रतिक्रिया दिनुहोला। र हाम्रो भिडियो कहाँ हेर्नु हुँदैछ, कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम लेखी पनि अवश्य नै पठाउन नभुल्नुहोला है त साथीहरू। हस्त शुभ दिन।
यसै गरी छोड्यो भने त गाउँका सबै लोग्ने मान्छे बिग्रिहाल्छन् नि। तपाईँलाई मैले पहिल्यै भनेको भाउजू दाइलाई तह लगाउनु है भनेर। अब गाउँमै बसेर तह लाउँछु भनेर बस्नुहुन्छ कि सहरै जानुहुन्छ तह लगाउनलाई?